पूँजी भनेको के होला? यो सिद्धान्तले भन्छ, यो पैसा मात्रै होइन, शक्ति र नियन्त्रणको एउटा गोप्य प्रणाली हो।
यहाँ पूँजीको मतलब पैसा होइन, यो त हाम्रो ध्यान, हाम्रो ऊर्जा खिच्ने एउटा मसिन हो।
त्यसो भए यो ऊर्जा कसरी निकालिन्छ त? तीनवटा तरिका छन्: स्वतन्त्रताको भ्रम, पूँजीको रहस्य र निरन्तरको चिन्ता।
यसको खास उद्देश्य पैसा थुपार्नु होइन, बरु सबैलाई काममा मात्रै केन्द्रित गराइराख्नु हो।
चिन्ता चाहिँ मुख्य हतियार हो। ऋण, असमानता र बेला बेला हुने सम्पत्ति विनाशले यसलाई जीवितै राख्छ।
यो प्रणाली चलाउने एउटा शासक वर्ग छ, जसको कुनै देशप्रति माया छैन, केवल पूँजीप्रति छ।
अनि यो अन्तर्राष्ट्रिय शक्ति गोप्य समाजहरूको सञ्जालबाट चल्छ।
आम मानिस र शासक वर्गको विश्वासमा आकाश जमिनको फरक छ। उनीहरूको भगवान नै फरक छन्।
यो प्रणाली भेनिसबाट सुरु भयो अनि डच, इङ्ल्यान्ड हुँदै अन्तमा अमेरिका पुग्यो।
धार्मिक सुधारले मानिसहरूमा एक किसिमको चिन्ता थप्यो, जसले उनीहरूलाई झन कडा मेहनत गर्न लगायो।
जब ईश्वरको भूमिका कम भयो, त्यो खाली ठाउँ पैसाले लियो। अब पैसा नै सबथोक बन्यो।
यो मोडल ब्याङ्क अफ इङ्ल्यान्डबाट पर्फेक्ट भयो, निजी ब्याङ्क, तर ग्यारेन्टी चाहिँ जनताको करले दिने।
ठ्याक्कै यही प्रणाली 1913मा फेडरल रिजर्भ बनेर अमेरिकामा पनि आयो। भनिन्छ, फेडरल रिजर्भ एउटा निजी संस्था हो जसले सरकारलाई नै ब्याजमा पैसा दिन्छ।
हिजोका रकफेलर र कार्नेगी जस्तै आजका गेट्स र जुकरबर्ग पनि त्यही प्रणालीका खेलाडी हुन्।
अमेरिकाको स्थापना नै फ्रीमेसनहरूले गरेका थिए। वासिङटन डिसीको डिजाइनमा यसको प्रमाण भेटिन्छ।
अमेरिकी डलरमा भएका अल सिङ आई जस्ता प्रतीकहरूले पनि त्यही गोप्य समाजतिरै सङ्केत गर्छन्।
तर जब मानिसहरू धनी र सन्तुष्ट हुन्छन्, तब प्रणालीलाई खतरा हुन्छ, किनकि उनीहरूको चिन्ता घट्छ।
त्यसैले सत्तामा बसेकाहरूले जानी जानी अर्थतन्त्र बिगार्छन्, ताकि मानिसहरू फेरि कडा मेहनत गर्न बाध्य हुन्।
यदि यो सिद्धान्त साँचो हो र समृद्धिले सन्तुष्टि ल्याउँछ भने हरेक समृद्धिपछि के आउनै पर्छ?